सभामुख महोदय, काठमाडौँको फोहोर व्यवस्थापनको सम्बन्धमा सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले गरेको काममा मद्दत गर्नु हामी सबैको कर्तव्य हो। तर कतिपय कुरा दुईटा निकायले चाहेर मात्र गर्न सम्भव छैन। त्यसैले कति स्रोत साधनको कुरा गर्न, कानुन नियमको गाँठो फुकाउनका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले नै पहल कदमी लिनुपर्नेछ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीजीलाई विशेष पहल कदमी लिन आग्रह गर्न चाहन्छु। सरकारले आफ्नो कर्तव्य पुरा गरे सँगसँगै हामी नगरवासीले पनि केही कामहरू गर्नुपर्नेछ। यसको लागि श्रावण 1 गतेबाट स्रोतमै कुहिने र नकुहिने फोहोर अनिवार्य रूपमा छुट्याउनका निम्ति काठमाडौँ महानगरपालिकाले जुन अपिल गरेको छ, काठमाडौँ महानगरवासीको भएको नाताले र यो क्षेत्रको एउटा सांसद भएको नाताले काठमाडौँ महानगरपालिकाले फोहोरमुक्त काठमाडौँ बनाउने अभियानमा सम्पूर्ण महानगरवासीलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई सफल बनाउनका निम्ति काठमाडौँ महानगरसँग जोडिएका अन्य नगरपालिकाहरूले पनि सँगै काम गर्नुपर्नेछ र सम्पूर्ण वडाहरूले यो बिचमा धेरै तयारी गर्नुपर्नेछ, सङ्घ संस्थालाई परिचालन गर्नुपर्नेछ, घर घरमा खबर पुर्याउनु पर्नेछ, केही पूर्वाधारहरू बनाउनु पर्नेछ। यो सन्दर्भमा पनि सम्पूर्ण वडा तहका जनप्रतिनिधिहरूलाई पनि सँगसँगै काम गर्ने कुराका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।